हाम्रो लाइफ कति इजी बनाइदिएको छ। तर तपाईलाई थाहा छ क्युआर कोड विश्वमा पहिलोचोटि कहाँ प्रयोग भएको थियो, कसरी प्रयोग भएको थियो र अहिलेसम्म हामीले यो इजी वेमा क्युआर कोड कसरी युज गर्न पाइरहेका छौँ। क्युआर कोड कस्तो हो, यसले कसरी काम गर्छ, आज हामी यो भिडियोमा क्युआर कोडको रहस्य बताउँदैछौँ। आयो ल,
हस्, यसमा एकचोटि हेर्नु।
हेरौँ। Thank you.
ल, आयो आयो।
विश्वमा क्युआर कोड प्रवृत्ति पहिलो पटक 1990 को दशकमा सुरु भएको थियो। तर अचम्म लाग्छ, त्यति बेला मात्र गाडीको पार्ट पूर्जाहरू स्क्यान गर्नको लागि यो क्युआर कोड प्रयोग हुन्थ्यो, जो अहिले हाम्रो दैनिक जीवनको एउटा ठुलो हिस्सा भएको छ। अझ जेनजी पछिको नयाँ जेनेरेसनले क्युआर कोड र स्क्यान बिनाको लाइफ कल्पना गर्न पनि गाह्रो छ। विश्वका धेरै देशमा क्युआर त्यति बेला लोकप्रिय बन्यो जब कोरोना महामारीले जीवन असामान्य बनायो। क्युआर कोड भनेको डाटाहरूको एउटा सङ्ग्रह हो, तर एकदमै थोरै। सामान्यतया हामीले देखिरहेको क्युआर कोडमा 100 भन्दा कम अक्षर र अङ्कहरू हुन्छन्, जसलाई अङ्ग्रेजीमा अल्फा न्युमेरिक क्यारेक्टर्स भन्ने गरिन्छ। थोरै अक्षरहरू मात्र अट्ने भएकाले क्युआर कोडमा तस्बिर वा लामो लेख राख्न सकिँदैन। तर वेबसाइटको एड्रेस, सम्पर्क विवरण वा वाइफाई नेटवर्कमा लगइन गर्ने जानकारी जस्ता विवरणहरू सजिलै अट्छ। रङ्गशालाको टिकट, सिनेमाको टिकट वा विमानको बोर्डिङ पास जस्ता कागजातमा भने क्युआर कोडभित्र एउटा विशेष टोकन हुन्छ। यसलाई डेटाबेसमा जाँच गरेर तपाईँ सही व्यक्ति हो कि होइन भनेर प्रमाणित गर्ने गरिन्छ। तर क्युआर कोडले कसरी काम गर्छ त? क्युआर कोडमा त्रुटि सुधार गर्ने क्षमता पनि हुन्छ। यसले गर्दा कोडको केही भाग छोपियो वा बिग्रियो भने पनि यसले काम गर्न सक्छ। फोनको क्यामेरा वा अन्य स्क्यान डिभाइसले क्युआर कोडमा भएको जानकारी पढ्न सक्छ। यसका लागि कोडको तीन कुनामा रहेको बक्स, जसलाई फाइन्डर प्याटर्न भन्ने गरिन्छ, त्यसले मद्दत गर्छ। यी तीन कोठाको सहयोगले क्युआर जता फर्काए पनि काम गर्छ, किनकि यी कोठाको मुख्य काम स्क्यानरलाई क्युआर कोड कहाँ छ, कत्रो छ र कता फर्केको छ भन्ने जानकारी दिन्छ। तर के क्युआर कोडले जीवन जति सहज बनाएको छ त्यति नै सुरक्षित छ त? टेक्नोलोजी जति सहज छ त्यति नै संवेदनशील पनि छ। यसमा प्रयोगकर्ता आफै चनाखो हुनुपर्छ। सार्वजनिक स्थलमा देखिएका वा तपाईलाई कुनै व्यक्तिले पठाएको सबै क्युआर कोड सुरक्षित नहुन सक्छ। अहिले क्युआर कोडको प्रयोग गरी ठग्ने घटनाहरू पनि बढेका छन्। आफूलाई महत्त्वपूर्ण लागेको क्युआर कोड डाउनलोड गरेर वा फोटो खिचेर पनि राख्न सकिन्छ। पछिल्लो समय बजारमा आएका स्मार्टफोनमा पहिलेदेखि नै क्यामेरामा क्युआर कोड स्क्यानर पनि हुन्छ, त्यसैले अर्को स्क्यानर एप आवश्यक पर्दैन। कतिपय मोबाइल सेटमा डिभाइस नोटिफिकेसन बारमा पनि स्क्यानको अप्सन हुन्छ। यस्तै ब्राउजरमा गई गुगल हेर्दा त्यहाँ क्यामेरा जस्तो आइकन देख्न सकिन्छ। यसको लेन्स अप्सनले पनि क्युआर कोड स्क्यानरकै काम गर्ने गर्छ।